तर त अब यहीँ नजिकै यहीँ बनाउने भन्ने छ हाम्रो, यही प्लेटफर्ममा, यो प्लेटफर्म ओरिजिनल भयो नि त हाम्रो यो माथिको।
ए यहीँ। हजुर हजुर हजुर। ए यो डेडमेनमाथि?
दुई तिनजना यसो बस्ने मात्रै, वेटिङ छोटो टाइम।
ए
यो पनि अब त सुक्दैको दह्रो नै हो नि त, अब त यो त आउँछ र लट्ठा र पुलले त तान्दैन नै भन्ने हुन्छ नि त होइन।
हजुर हो, तान्दैन तान्दैन।
लोडहरू पुग्दै जान्छ, यहाँ ब्यालेन्स हुँदै जान्छ।
हजुर
यो त ठुलो ढिक्का छ नि, कुनै गराको चुच्चे गरा हेलिकप्टरै गरा यस्तो खालको छ भने यता कम घाम लाग्छ, त्यो टुप्पाको मकै छिटो पाक्दैन त।
हजुर। ओ अँ राम मामाले फोटो पनि पठाइसक्नु भएको थियो ल है डम्बर सरको लागि भनेर।
देख्नुभएको छ नि बारीतिर। आफूको
मैले तपाईँलाई त्यो फोटो पठाइदिएँ नि होइन दाइ?
अस्ति काठमाडौँमा सोधेको निकै महँगो भने उचाली पनि हेऱ्यो दुईचोटि त।
हजुर। ए अँ
15 वर्षमा 600 मात्रै हो क्या मेरो फ्रेन्ड लिस्ट, किनभने जति आएकोलाई म क्यान्सलै गरिदिन्थेँ कि।
फ्रेन्ड लिस्ट। ए अँ।
मसँगै बसेको साथीहरू छ भने फ्रेन्ड लिस्ट नबनाइ बसेको मान्छे हो क्या।
हाम्रो यहाँ ईन्जिनियर डम्बर साहब हुनुहुन्छ। डम्बर दाइ, अब के के हुँदैछ अहिले कामहरू यो टेक्निकल्ली तपाईँको नजरबाट?
अब यो सेटिङलाई अब 1 गतेतिर सम्मको वेटिङ हो, पुर्याउने भन्ने छ, पुग्छ पनि।
हजुर।
अनि वारिपारी डेडमेनहरू, अनि यो पनि क्युरिङ कम्प्लिट हुन्छ।
हजुर हजुर
अनि यो चाहिँ त्यस पछाडि चाहिँ हामीले लट्ठा तान्ने भन्ने छ।
हजुर। ए
पहिलो कुरो चाहिँ हामीले यो लट्ठा चाहिँ ठाउँ ठाउँ अनुसार यो स्याडल स्याडलमा राख्छौँ, अनि टपमा यो यताको राखेपछि उतापट्टि तन्काउने हो क्या।
हजुर।
यो त अहिले बाहिर छ, अनि त्यो यसलाई नि तानेर फेरि उतै कटाउनुपर्छ क्या, पहिला यता तानेर।
ए हजुर। आहा।
अनि त्यस पछाडि यो चाहिँ वालहरू यहाँ यो रुख चाहिँ अब राखेर नि भएन, यो नजिकै भयो, यो पछि पल्टाइदिन्छ जराहरू पसेर, फेरि यत्तिकै ठुटा राख्दा पनि मक्किन्छ र यहाँ पछि धोन्द्रो पर्छ क्या।
भएन, जरा छ। हजुर। हो।
अनि त्यो अहिले नै यसलाई हटाइदिने, अनि त्यसपछि यहाँ वाल रिटेनिङ वाल सानो लगाएर पुरिदिने भन्ने प्लान हो भने त रोगै हट्यो नि त यसको।
हजुर। ए हजुर हजुर
अनि त्यसो गर्ने भन्ने प्लानले चाहिँ यहाँ त्यो गर्दैछौँ। कसैले ढुङ्गा गिटी बालुवा ओसारिरहेछ, पास गरिरहेछ यहाँनिर, अनि त्यो छ।
हजुर। आहा।
मेसिन पनि तलबाट आउँछ। अनि यो यता चौताराको लागि जुन हाम्रो छाना बनाउने सामानहरू पनि अब लोड भएपछि पर्सितिर आइपुग्छ होला, त्यो चाहिँ काम छ।
हजुर। चौतारो चाहिँ कहाँनिर गर्नुभयो?
चौतारो त अब यहीँ नजिकै यहीँ बनाउने भन्ने छ हाम्रो, यही प्लेटफर्ममा, यो प्लेटफर्म ओरिजिनल भयो नि त हाम्रो यो माथिको।
ए यहीँ। हजुर हजुर हजुर। ए यो डेडमेनमाथि?
दुई तिनजना यसो बस्ने मात्रै, वेटिङ छोटो टाइम होइन।
ए हजुर। डेडमेनमाथि?
डेडमेनै माथि अथवा डेडमेनकै छेउमा हुन्छ।
हजुर
अनि यो पारिपट्टि नि त्यो डेडमेनकै आसपासमा त्यो माथि फिलिङ गरेर ल्याइन्छ नि त यो ढुङ्गा, त्यो त्यसमै बनाउने भन्ने प्लान हो।
हजुर हजुर। ए
एकचोटि चाहिँ हामीले यहाँ हेरेको, फेरि मान्छे पर गएर भारी बिसाएर फेरि यता आउनुलाई अलिक अल्छी गर्छ क्या मान्छे, अझ बिहेभियर चेन्ज भयो नि त अहिले।
हजुर। अँ हजुर हजुर।
अनि यहाँ पनि बनाउँ कि भन्ने भयो एकचोटि चाहिँ, यहाँ स्टेप काटेर, अनि त्यो पनि फेरि भित्ता र ऊ भयो, अनि ढलाइ गर्नुपर्छ दुनियाँ भन्ने भयो र त्यसले गर्दाखेरि कस्ट मिनिमाइज पनि हुन्छ कि भन्ने भयो।
अँ हजुर। अँ हजुर। अँ
अनि त्यही भएर चाहिँ हामीले चाहिँ यहीँ नजिकै, यहीँ पारी नै नजिकै बनाउने भन्ने प्लान गरिरहेछौँ।
ए ए ए ए अनि पारिपट्टिको त्यो बाटोको कुरो थियो नि, बाटो चाहिँ के भयो? त्यो त खोलिसकिएको छ है?
होइन, त्यो त अलिकति मान्छे उभिनु र स्टेप सजिलो होस् भनेर हो।
यो जुन
त्यो ढुङ्गाले माथि उड्छ हाम्रो टावर, त्यो उता डेडमेनको आसपासमा, त्यो बाटो अलिक घटेपछि त प्लेन आउँछ नि त, त्यसलाई हेरेर पहिला चाहिँ मेन यताको ढुङ्गाको वाल कतिसम्म लगाउने भन्ने कुरो लेभल आउँछ।
हजुर। ए
अनि यता बाटो खोल्दा त त्यो माटो त एकैछिन कोट्याइहालिन्छ नि।
हजुर। ए बाटो चाहिँ जुन त्यहाँ पर त्यो तिनवटा बेल्चा राखिएको छ नि, त्यो हो खोलेको बाटो?
त्यो खोल्नलाई उहाँहरूले गर्नुभएको रहेछ, त्यसलाई अलिअलि मिलाउनु, त्यो उँधो डाउन जान्छ, त्यो एउटा ढुङ्गाबाट उँभो उक्लिन्छ, अनि ब्यालेन्समा आउँछ क्या तलमाथि गरेर।
ए ए हजुर हजुर। ओके, त्यो बाटो चाहिँ कता पर निकालिदियो उता?
त्यही यस्तो निकाल्ने भन्ने प्लान हो।
हजुर
र अब गाउँलेहरूलाई सोध्नुपर्छ कताबाट बाटो निकाल्दा ठिक हुन्छ, जग्गा कताबाट दिन्छ होइन, त्यो भयो।
हजुर हजुर।
अब यार्सागुवा सबै टिप्नु गएको छ, अनि घरधनीहरूलाई अनि गाउँलेहरूलाई पनि सोधेर त्यो उनीहरूलाई नै सोधेपछि राम्रो हुन्छ भन्ने मानेको छ हामीले।
त्यो पारिपट्टि चाहिँ त्यो हाम्रो त्यो दोकाने बहिनी हुनुहुन्छ नि द्रौपदी, उहाँहरूको रहेछ, उहाँहरूलाई त
द्रौपदी जुवारी, दुवारी त्यो भयो। अनि यता माथि अरू नि अरूको पनि पर्छ नि त, त्यताबाट ठाडो निकाल्दाखेरि फेरि त्यसले गर्दाखेरि त्यो नि हेर्नुपर्ने भइरहेछ कि
ए ए हजुर हजुर। ओके। अँ अँ। तपाईँ केही दिन उता खलङ्गातिर जानुभएको रहेछ है?
त्यो छ। खलङ्गातिर त्यही सामानहरू लिनुलाई हो।
अब के के सामान आउँदैछ दाइ अब?
सामानहरू त अब ब्ल्याक पाइप 9-10वटा आउँछ, अनि स्क्वायर पाइप 1.5को र 1को आउने भयो, अनि 1x1को नि आउने भयो होइन।
हजुर। अँ अँ हजुर।
टिनहरू आउँछ, काँटी नेलहरू आउँछ, त्यो वासरहरू आउने भयो, अनि त्यो वेल्डिङ थ्रेड रडहरू आउने भयो, अनि अक्साइड, रेड अक्साइड भनेको त्यो सुरुमा फलाममा लगाउने हुन्छ नि, त्यो रातो रातो कलरको फलाममै लगाउने टाइपको पेन्ट भनौँ न, त्योहरू।
ए ए ए हजुर। अँ हजुर। ए हजुर हजुर। अँ
अनि तिनीहरू नै हो सामानहरू चाहिँ। अब यो चक्काहरू काट्ने भयो, फलाम काट्ने, अरू थुप्रै छ तिनीहरू।
अँ ए अब अहिले काम प्रतिशतको हिसाबले कति सकियो, कति बाँकी छ?
मैले चाहिँ 70% सिद्धियो भन्ने गरेको छु, त्यही नै हो अब।
हजुर।
तर यो लट्ठा तानेपछि एकैचोटि भत्तै बढिहाल्छ नि कामको।
अँ
यो लट्ठा तानेपछि काम त कति छ फेरि एकैचोटि बढ्छ क्या माथि, पर्सेन्टेज फिजिकल प्रोग्रेस रिपोर्ट चाहिँ माथि जान्छ क्या।
हजुर अँ हजुर हो।
अब यहाँ डेडमेन स्टिल डेक त्यो ल्याएर राख्नु पऱ्यो, प्यानलहरू राख्नु पऱ्यो, अनि स्पेसियल डेकहरू राखेपछि यता वाल लगाउने होइन, यता पनि मिलाउने, त्यस पछाडि त कति छ काम, बाटो बनाउने, त्यो ढुङ्गाको वाल लगाउने, फिनिसिङ कामहरू धेरै छ।
अँ अँ फिनिसिङ कुनै पनि कुरो फेरि कन्स्ट्रक्सनको काम चाहिँ फिनिसिङमा धेरै हुँदो रहेछ होइन त फेरि?
फिनिसिङमा लागेर त यो कति फिनिसिङमा हामीले गर्नु पऱ्यो नि त, त्यस्तो छ।
अँ हो।
अब कुनै मूर्ति बनाउँदा पनि टक्क मिलाउनु पऱ्यो, अनुहार जस्ताको जस्तै मिलाउँदा अलिकति लाग्छ नि, त्यस्तै योलाई अनुहारमा निकाल्नु पऱ्यो नि त, त्यसले गर्दा अलिकति टाइम लाग्छ।
अँ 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 हो।
त्यतिकै छोडिदिने हो भने त लथालिङ्गै काम पनि हुन्छ होइन, बाहिरबाट फिजिकल कामबाट आउटर देखिने नै अन्तिममा फिनिसिङको काम हो नि त।
अँ अँ फिनिसिङ हो।
त्यसले गर्दा अलिकति लाग्छ। अब बर्खा नि लाग्दै गयो, मान्छेहरू अब सबै लामो नि भयो भन्ने होला। अब 3 महिना त लाग्छ नि, यो दुर्गममा काम त हाम्रो छिटै भएको हो नि होइन।
अँ है।
सामानहरू कहाँ थियो, यो अलिअलि गर्दा गर्दै पुलको सामान ल्याउनु गएको हो, न त अरू ठाउँ त्यस्तो हुँदैन नि।
अँ हो हो।
यो सबै हेर्ने, यो ढुङ्गामा कस्तो आयो होइन, यो खालको रडहरू लाग्छ लाग्दैन भन्नु भने त आधी नगरिकन आधी ढुङ्गा कोट्याउँदा कोट्याउँदै म लिनु गएर त्यही सामान म्याच गर्नु खोजेको हो नि त।
अँ अँ हो। हजुर।
भनेपछि
नजिकै भयो भने त एकैछिन ल्याउँ, भएन भने फर्काउँ भन्ने हुन्छ होइन?
यो त टाढो हो नि त, त्यसले गर्दा ठ्याक्कै नै मिल्दै गयो।
हजुर
त्यसरी नै कामको त्यो सुहाउँदो माटोसँग चाहिँ मिल्यो भने अलिक राम्रो पनि हुन्छ भन्ने भयो। अनि त्यही अनुसारको डेडमेनहरू पनि पारी नै हेर्नुभयो होला अघि, कि हेर्नुभएको छैन? यो पनि अब त सुक्दैको दह्रो नै हो नि त, अब त यो त आउँछ र लट्ठा र पुलले त तान्दैन नै भन्ने हुन्छ नि त होइन।
हजुर हो। तान्दैन तान्दैन।
लोडहरू पुग्दै जान्छ, यहाँ ब्यालेन्स हुँदै जान्छ।
हजुर।
यो ठुलो ढिक्का छ नि, यत्रै चाहिँ तल डुबिरहेछ नि होइन, भनेपछि त दह्रै हुन्छ भन्ने।
अँ हो हो हो। एकदमै।
यसको सेल्फ लोड प्लस तल भाँसिएकोले गर्दा नि दह्रो हुन्छ भन्ने भयो।
अब यो त झन् अगाडि नै गरेको, पारी अलिकति पछि गरेको, पारी पनि भइसक्यो भने चाहिँ।
फेरि यस्तो छ नि त, कसरी ब्यालेन्स मिलाएको छ भन्दाखेरि यता कम घाम लाग्छ नि त, त्यही कारण अगाडि नै गरेको छ।
ए
बेलुकीसम्म घाम लाग्छ फेरि त्यहाँ, अनि खुल्ला एरिया पनि भयो, त्यसले गर्दा त्यसको ड्युरेसन को हिट त पारिपट्टि भयो नि त।
अँ ए अँ ए
त्यही कारण कुनै गराको चुच्चे गरा हेलिकप्टरै गरा यस्तो खालको छ भने यता कम घाम लाग्छ, त्यो टुप्पाको मकै छिटो पाक्दैन त।
हजुर। हो।
देख्नुभएको छ नि बारीतिर तपाईँको त्यो तल अब अरुण गाउँपालिकातिर त्यस्तो बारीतिरै छ त, टुप्पामा छिटो मकै जहिले तहिले पाक्छ जिन्दगीभरि।
अँ हो हो हो। हजुर।
ल त्यो छाया पर्नेमा त्यो रुखको एउटा छाया परेर धान पनि ढिलो पाक्छ, मकै पनि ढिलो पाक्छ।
किनभने घाम लाग्छ त्यहाँ। अँ हो।
त्यो बारीहरू आफ्नै विचार गर्नुहोस् त तपाईँ गाउँको होइन, धरानकै अथवा त्यो अलिक घाम लाग्ने फरक हुन्छ नि।
अँ अँ अँ
यस्तो लाइटिङको समस्या हो त्यसले गर्दा त्यो पछि गरेको हो नि त।
ए त्यो पछि गरे हो।
टेक्निकल कुरा बताउँदै जाँदा धेरै गहिरो कुरा हुन्छ, तर कति कुरा नबताए पनि बुझ्नेले बुझ्छ होइन।
अँ भनेपछि यो र त्यो त झन्डै झन्डै ब्यालेन्सै भयो।
ब्यालेन्सै हुन्छ नि, टेक्निकलमा त्यो विचार गर्नुपर्छ नि, धेरै कुरो हुन्छ क्या लुकेको, सबै बताएर साध्य हुँदैन नि त, त्यस्तो हो खास चाहिँ।
अँ ए हो। ओके।
अनि यसको यो टावरको त अब टावरको त सानो भयो सेक्सन, त्यसले गर्दा सुकि नै हाल्छ भन्ने भयो, त्यो छ नि त फिनिसिङ।
अँ यो तपाईँको अब हिसाबले चाहिँ कहिलेसम्ममा सकिएला काम अब?
त्यही त फिनिसिङमा त लाग्छ, यति दिन सिद्धियो भन्दैन, असारको 20 सम्ममा सिद्धियाउने प्लान हो मेरो चाहिँ।
अँ अँ
तर हेरौँ अब यो अब नेचरका कुराहरू पनि आउँछ होइन, घाम पानीले। तर अब हामी यो ठुलो के भन्छ यो तिरपाल छ, तिरपाल छेकेर पनि यहाँ त काम गरिहाल्छौँ नि।
हजुर। गरिरहेछौँ।
हामीसँग रेनकोटहरू छ, रेनकोट लगाएर यता काम गर्न सकिहाल्छ। जस्तो सिमेन्टेड कुराहरू चाहिँ पानी पस्यो भने समस्या हुन्छ, तर यो जुन हाम्रो स्टिल डेकहरू त कस्न मिलिहाल्छ नि पानी परे पनि।
अँ
मान्छेहरू अब धरानदेखि पनि 1 गतेतिर आइपुग्छ होला, त्यसले पनि अब फिजिकल प्रोग्रेसमा त प्लस गराउँछ।
आइपुग्ने कुरा। अँ
मिल्दै गएको छ कामको ऊ त होइन, यता ऊ गर्दैछ 1 गतेदेखि तान्ने भनेपछि उनीहरू पनि आउँछ, हामी पनि यता रेडी हुँदै गर्छौँ। यो पनि वाल आज भोलि लगायो भने यो नि सेटिङ हुँदै गर्छ, अनि त्यो भने राम्रो पनि हुन्छ भन्ने भएको छ र।
हजुर। ओके।
अनि हाम्रो सामान पनि खलङ्गाबाट आउँछ भन्ने छ।
अँ
अब यो मौसमले चाहिँ कस्तो दिन्छ, कतिखेर चाहिँ सुनसेरा र यता दुम्लिङ आइपुग्छ भन्ने मात्रै भएको छ क्या।
हो।
फेरि परै बाढी अब्सट्याकल बाटो रोड भयो भने त एकदमै ओसार्नु पऱ्यो नि, खतङ्गाड हुन्छ कि तुसार पानीमा हुन्छ कि मालगाउँ कि अब राङथाल हुन्छ।
सामान आउन गाह्रो हुन्छ। ओहो।
त्यसले गर्दाखेरि मैले चाहिँ मौसमै च्यालेन्ज हो के दुर्गमतिर चाहिँ।
सामान चाहिँ छिटो ल्याउनु
एक दिन मौसममा एउटा रोकिदियो भने 2 दिन जति ग्याप हुन्छ क्या, 2 दिनको 4 दिन डब बढेर जान्छ नि त यो कन्स्ट्रक्सनमा त।
हो।
त्यसरी चाहिँ हिसाब गर्ने हो क्या प्रायः चाहिँ, त्यस्तो हो।
कामको हिसाबले दाइ तपाईँलाई कतिको सन्तुष्टि मिलिरहेछ होइन?
कामको हिसाबले त अब दुर्गमलाई हेर्ने हो भने त सन्तुष्टै हो नि, सुगमलाई हेर्ने हो भने त अब योभन्दा अझै राम्रो बनाइन्छ भन्ने हो, तर मेन चाहिँ सामानहरू अनि लोकल यो मेटल्सहरू हुन्छ नि, ढुङ्गा गिटी बालुवा, तिनीहरूकै रेसियो मिलाएर त काम गर्ने हो। त त्यसमा नि अलिकति हिसाब किताबहरू मिलाउनु पऱ्यो, त्यो अनुसार बजारबाट नि सामान सिमेन्टहरू राम्रो क्वालिटीको आउनु पऱ्यो, पुरानो हुनु भएन होइन।
हजुर
एक महिनाभित्रमा यहाँ सामानहरू युज गरिसक्नुपर्छ भन्ने हुन्छ होइन, तिनीहरू रेसियोहरू मिलाउनु पऱ्यो।
हजुर
त्यसरी नै काम गर्दा त राम्रो भइरहेछ नि, यतिको त ठिकै हो, त्यसरी नै काम गर्ने हो। र अब हजुरहरूले देश विदेशमा रहने जोहरू हुनुहुन्छ उहाँहरूले पनि काम धेरै वर्ष गर्नुभएको छ नि त, यहाँ पनि हुनुहुन्छ हाम्रो धन सरहरू होइन, प्रसाद सर पनि काम गर्दा गर्दा धेरै भइसक्नु भएको छ।
हजुर हजुर ओहो, अनुभवी भइसक्नु
त्यसले गर्दा देश विदेशमा त कैयौँ वर्ष बिताएर गर्नेहरूको पनि सल्लाह सुझावहरू चाहिँ म चाहिँ एप्रिसिएट गर्न चाहन्छु कि उनीहरूले दिउन् न केही कुराहरू होइन, हामी सिक्ने क्रम त हो होइन, तर त्यहाँ त्यो विकसित राष्ट्रको कुरा त यता एप्लाई गर्न सकिन्छ भने त यता नि गर्नुपर्छ भन्ने हो।
आवश्यक पनि पर्छ। हजुर ओहो, हरेक कामले नयाँ कुरो सिकाउँदो रहेछ नि है। हो
अब उतातिर त एकै दिनमा दुई दिनमा नि सेटिङ हुने त्यो क्वालिटीको केमिकलहरू त हुन्छ, तर त्यो केमिकल यहाँ त्यो तुरुन्तै एभाइलेबल हुनै सक्दैन क्या रहेछ, त्यो छ। अब इन्डियातिर नि खोजिन्यो, फेरि त्यहाँको सिमेन्ट र यताको सिमेन्टको रेसियोको हाम्रो इन्ग्रेडियन्ट्सहरू नमिल्दो रहेछ क्या। त्यसले गर्दा अब नेपालमा जुन एप्लाई हुन्छ त्यही इन्स्योर केमिकलले भयो भने त यो सेटिङै भइदिएन त गाह्रो हुन्छ नि त। त्यसले गर्दा त्यो कुरा पनि भयो। त्यही भएर चाहिँ जे सुहाउँदो त्यही अनुसार चाहिँ काम गरौँ भनेर चाहिँ त्यहीमा बसियो क्या, त्यही अनुसार चाहिँ अलिकति ढिलो भएको हो। जस
तर कामको यहाँ स्थानीयले पनि भन्नुहुन्छ काम त धेरै छिटो भएको यो काम भनेर भन्नुहुन्छ।
काम त धेरै छिटै भएको हो नि, 3 महिना भने चाहिँ हामीले कति भयो, 2 महिना कति दिन भयो,
7 कि 8 दिन भयो अरे
7-8 दिन भयो भनेपछि ठिकै हो यतिको त काम। धेरै सुगम भने 3 महिना 3.5 महिना लगाउँछ।
लाग्छ नि है सुगममा पनि।
लाग्छ लाग्छ, किनभने पुल किन कादुरीले मेरै घरमुनि बनाउँदा नि हेरेको, हामीले नि पुल बनाउँदा हेरेकै हो होइन।
हजुर
त्यसले गर्दा हामीले त कोही सामान लिनु जाने गइराखेको छ, कोही ल्याउने ल्याइराखेको छ, कोही गर्ने गरिरहेछ भनेर चाहिँ गरेको नि त यो दुर्गममा होइन, त्यस्तो हो खास चाहिँ।
हो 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 हो। टिमको बाँडफाँड, टिमको जिम्मेवारीको हिसाबले एकदमै राम्रो, टिमवर्क राम्रो छ।
यो पहिला काम गरेकोले गर्दा टिम बिल्डिङ चाहिँ हामीले मिलाउने कोसिस चाहिँ गरेकै हो।
हजुर हो
प्रसादजीले त्यो ओभरअल म्यानेजमेन्ट हेर्नुहुन्छ यहाँ, त्यो कता कता के के गर्ने टेक्निकल रूपमा म र हाम्रो नवीन सरले हेरिरहेछौँ होइन। अनि यहाँ मिस्त्रीहरूलाई परिचालन गर्ने तरिकाहरू अनि त्यो सल्लाहहरू मिलिरहेछ हौ।
हजुर
त्यसरी गऱ्यो भने अलिकति आत्मसन्तुष्ट पनि हुँदो रहेछ, त्यसरी गरिरहेछौँ।
हो हो। यो चाहिँ फेरि श्रमदान अभियानले गर्दाखेरि यो टिमवर्कको चाहिँ भनौँ न अब रिजल्ट देखिरहेको छौँ क्या हामीले पनि।
यस्तो हुन्छ, श्रमदानमा चाहिँ त्यही टिम कन्टिन्यू रहेको र यसरी काम गर्ने हो भने त हुन्थ्यो, तर 15 दिनमा उसले 12-13 दिन गर्छ अनि फेरि अर्को आउँछ, फेरि अर्को आउँदा नयाँ हुन्छ उसलाई क्या। त्यही कारण म त्यो कोका खोलाको सर्वे गर्दाखेरि र गाउँमा कतै सर्वे गर्दाखेरि त्यही टिम मात्रै लगाउँछु कि अर्को आयो भने कराउनुले हैरान हुन्छ, जानेकै हुँदैन।
हजुर
अनि त्यही कारण म्याक्सको टिममा मैले सम्पूर्णहरू हामीले सर्वे गऱ्यौँ नि त।
हो हो
अनि एक दुईजना हाम्रो क्युजीको अनि सिग्नलको हाम्रो साहबहरू हुनुहुन्थ्यो होइन, बिएको ब्रिटिस आर्मीको। त्यसले गर्दा त उनीहरू त अब राम्रो ट्रेन्ड भएर आएको हुन्छ त्यो यो मात्रै गर्ने भनेपछि। अनि त्यसरी गरेर त अनि 28-29 दिन कि 38 दिनमा कति दिनमा सिद्धिएको, 35 दिनमा।
सर्भिसक्नु भएको थियो पक्कै पनि।
त्यसले गर्दाखेरि त्यो ट्रेनवालाहरू पर्नुभयो नि त कोही त। हाम्रो धन सर अब उता हङकङमा 24-25 वर्ष गर्नुभएको, प्रसाद सर उता नि गरेर यता धरानमा नि अब 3-4 वर्ष गरेको।
अनुभवी
अनि त्यो टिमहरूलाई परिचालन गर्नलाई सजिलो भयो क्या, नत्र त नयाँ नयाँ यसरी 15 दिनमा 15 दिनमा आउने भए त तेल फर्किन्थ्यो नि यहाँ त, 4-5 महिना 6 महिना पनि पुल बनाउन गाह्रो हुन्थ्यो।
सजिलो पनि भयो है। सही हो।
त्यसरी गरेको छौँ। अनि नवीन सरले खानपानको म्यानेजमेन्टहरू ओभरअल हेरिराख्नु भएको छ। अनि त्यसरी गरेर चाहिँ राम्रो पनि भयो नि। सुरुमा आउँदा त कस्तो थियो नि थाहा नै त थियो नि, इनिसियलको फेज त अरू अर्कै थियो नि स्वरूप, तर जहाँ पनि त्यस्तै हुन्छ, इनिसियलको फेज त त्यो बेस बसाउनुलाई गाह्रै हुन्छ नि, त्यो थियो।
अलि अलमल अलमल जस्तो। हो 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 हो, नयाँ काम भएको हुनाले हाम्रो।
त्योहरू पनि पार गर्दै गर्दै गएर यहाँसम्म आयो। अब 70% सिद्धियो फिजिकल प्रोग्रेस भने चाहिँ अब 30% त रह्यो।
हजुर त्यो त फेरि सुरु गरेपछि भइहाल्छ, तानिहाल्छ।
त्यो त अब तान्छौँ हामी, तान्छौँ, अब यो अन्तिम रिमाइनिङ मात्रै छ त्यसरी गइरहेको
दाइ अनि तपाईँको शुभचिन्तकहरू धेरै नै हुनुहुँदो रहेछ कि होइन?
हो र।
अब त्यो अस्ति यो जुत्ताको कुरो गर्नुभएको थियो होइन, थुप्रैजनाले सम्पर्क गर्नुभयो होला।
ए मलाई त खासै फोन आएको छैन, हजुरहरूलाई अलिअलि आएको छ भन्ने चाहिँ सुनेको छु।
हजुर हो।
अनि त्यसले गर्दाखेरि शुभचिन्तक छन् भन्ने कुरो त थाहा भयो। म नि फेसबुकमा खासै अपडेटहरू चाहिँ थोरै मात्रै भिडियो फोटोहरू हाल्ने चलन छ। पहिले त यहाँ आउँदा त मेरो त 600 त हो, 15 वर्ष ए कति भयो, 15 वर्षमा 600 मात्रै हो क्या मेरो फ्रेन्ड लिस्ट।
अहिले फ्रेन्ड लिस्ट।
किनभने जति आएकोलाई म क्यान्सलै गरिदिन्थेँ कि, मसँगै बसेको साथीहरू छ भने फ्रेन्ड लिस्ट नबनाइ बसेको मान्छे हो क्या म चाहिँ।
ए तपाईँ र म नै छैनौँ जस्तो लागिरहेछ क्या फेसबुकमा।
छैन, म प्रायः मसँगै साँच्चै भन्यो भने लाज हुन्छ होला, जिडब्ल्युटीमा काम गर्ने मेरै साथीहरूलाई पनि मैले फ्रेन्डली रिक्वेस्ट उनीहरूले पठाए पनि मैले रिजेक्ट गर्दिनँ कि।
हो, किन सोसियल मिडियामा तपाईँ किन यसरी
सोसियल मिडियामा खासै त्यति
इन्ट्रेस्ट भएन?
खै म चाहिँ भित्री रूपमा आफै बस्ने खालको क्या, साउन्ड तरिकाले। कसैले चाहिँ फेरि अन्जानमा फेरि लिङ्क पनि भएको रहेछ क्या, कसै कसैको चाहिँ त्यो एक्सेप्ट भएको रहेछ।
ए ए
अनि त्यसले गर्दा 600 फेरि यहाँ आउँछु त यत्तिकै आउने दिनै घन्टी बजेको बजे गर्ने त्यो फ्रेन्ड रिक्वेस्टको। अनि कति दिन हप्ता दिनमा नि होइन, 3-4 दिनै 5000 पुगिहाल्यो क्या यहाँ आएपछि चाहिँ।
पुग्यो पुग्यो हो अहिले।
अनि सबैले एक्सेप्ट गर्नु भन्नेहरू नि आइडिया दिए,
हो, तपाईँको भिडियो भ्युज पनि निकै राम्रो राम्रो गइरहेको थियो फेसबुकमा।
अलिअलि गयो होला सुरु सुरुमा हाल्यो। अनि त्यसरी खास कन्टिन्यू छैन। अनि त्यसले गर्दाखेरि त्यो मैले खासै त्यस्तो सोसियल सामाजिक कुरामा चाहिँ अलिक कमै कमै आउने काम गर्छु भनौँ न। अहिले पनि त्यही छ खासै।
तर तपाईँको त्यो जुत्ताको सन्दर्भ उठिसके पछाडि धेरैजनाले कन्ट्याक्ट गर्नुभएको थियो। एकजना हाम्रो राम राई मामा हुनुहुन्छ युकेमा, उहाँले चाहिँ पठाइदिनै सक्नुभयो होला सम्भवतः अहिले।
कन्ट्याक्टहरू आएको थियो।
अक्कु तपाईँले खोजेकै जस्तो होइन त, आएको कि के अरे दाजु?
उहाँले धेरै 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 धन्यवाद। आकुको हो त्यो, हाम्रो इन्डियाको हाम्रो दुर्गा साहब हुनुहुन्छ नि, उहाँले।
हजुर हजुर, दुर्गा क्युआरटीको।
अनि हाम्रो अर्को एकजना कर्ण साहबले, कर्ण लाभुङ उहाँले।
ए हजुर,
अनि हाम्रो के अरे अर्को एकजना हाम्रो के हुन्छ, होइन ज्ञान दाइले त लगाएको देखिनँ मैले, अर्को खालको लगाएको त्यो गोटेक्सको हो।
ज्ञान दाइले पनि लाउने हो त्यो? ए ए हजुर, ए हजुर
अनि अर्को एकजना हाम्रो इन्डियाको हुनुहुन्छ, माथि खाम्लालुङ उहाँको घरतिर गएको छु, हाम्रो गोर्खा चौतारीमा हुनुहुन्छ, उहाँले पनि लगाएको देखेपछि कस्तो हुन्छ भने यो त धेरै राम्रो हुन्छ भनेपछि त्यो चाहिँ भनिरहेको थिएँ मैले, त्यही नै ठ्याक्कै आयो भने त धेरै खोजेकै चिजै राम्रो हो नि त भने जस्तो भइरहेछ मलाई।
हजुर, ए हजुर, ए हो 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 हजुर।
त्यो चाहिँ राम्रो लागिरहेछ मलाई।
राम मामाले फोटो पनि पठाइसक्नु भएको थियो ल है डम्बर सरको लागि भनेर।
आकुको
मैले तपाईँलाई त्यो फोटो पठाइदिएँ नि होइन दाइ?
अस्ति काठमाडौँमा सोधेको निकै महँगो भने उचाली पनि हेरेँ दुईचोटि त।
हजुर, ए अँ
तर त्यो चाहिँ कस्तो आउँछ क्वालिटी भनेर हाम्रो सिङ्गापुरे टिमहरूले नि सोधेँ। अनि यो ब्रुनाईको हाम्रो यो जिआरईमा जाने टिमहरू हुन्छ नि, उहाँले नि सोधेको, उता र यता खोइ अलिक फरक त हुन्छ होला भन्ने नि भएको थियो।
हजुर,
अनि त्यसले गर्दाखेरि दुईचोटि चाहिँ हेरेँ, राम्रै हेरेँ।
ए
फोटो र उताको फोटो जुन ब्रान्ड अलिक फरकै हुन्छ कि जस्तो लाग्छ।
हजुर,
अब नाइक त नाइकै हुन्छ नि जुत्ता होइन, एडिडास एडिडासै हुन्छ, यता पनि एडिडास टन्नै हुन्छ, तर त्यो अनुसारको क्वालिटीको नहुनु सक्छ कि भन्ने भयो।
हो हुन्छ,
नेपालमा आउने त अब उसको इकोनोमी स्ट्याटस कति छ त्यही अनुसारको सामानहरू ल्याउने हो होइन। ब्रान्ड त उतै विदेशतिरै जान्छ जस्तो लाग्छ मलाई।
एकदमै।
अहिलेसम्म ट्रेड मार्कको व्यापार हेर्ने हो भने त्यही नै देखिन्छ क्या।
अनि यता हाम्रो प्रसाद सरले पनि भन्दै हुन्थ्यो अस्ट्रेलियाबाट पनि पठाएको आइसक्यो अरे भन्ने।
त्यो चाहिँ सम्पर्क भएको छैन, प्रसाद सरसँग भएको छ भने चाहिँ फोन नम्बर कन्ट्याक्ट लिएर म गर्नु पऱ्यो भन्दैछु।
ए हजुर, ए ओके ओके, ल ल हुन्छ, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद डम्बर सर।
त्यो छ कस्तो छ। ल हस्, धन्यवाद धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने देश विदेशमा रहने जति पनि यो झोलुङ्गे पुलसँग रिलेटेड चासो राख्ने होइन, अनि उहाँहरूलाई चाहिँ अब जानेको कुराहरू चाहिँ हजुरले नि बताइदिनु पऱ्यो।
हजुर
हामी चाहिँ सिक्ने क्रम न हो होइन, त्यसले गर्दा चाहिँ म त्यसको चाहिँ हजुरहरूको आश राखेको छु भनौँ न।
हजुर, हो हजुर, सल्लाह सुझाव होइन?
त्यसमा चाहिँ सल्लाह सुझावको लागि चाहिँ म आभारी हुने थिएँ भने थियो भन्ने कुरो चाहिँ हजुरहरूलाई राख्न चाहन्छु। र जति पनि अब डोनरहरूलाई त पुल कस्तो बन्ने भनेर चासो हुन्छ।
हजुर एकदमै,
अब हामीले लगभगको स्पेसिफिकेसन अनुसारको चाहिँ त्यही जुन आजभन्दा धेरै पहिलादेखि 2055-56 देखि स्विसले बनाएको जति पनि पुलहरूको यो स्पेसिफिकेसन टेक्निकलको रेसियोहरू भनौँ न, बनाउने तरिकाहरू त्यही अनुसार चाहिँ हामीले क्वालिटीको सामानहरू चाहिँ युज गर्ने कोसिस गरेका छौँ भन्ने चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, हस्, धन्यवाद हजुर।
ल हस्, धन्यवाद।